जाडोको मौसममा बेसी गरी आगो ताप्ने क्रममा नै धेरै जलन हुने गरेको छ र अहिलेको अवस्थामा पनि धेरैजसो बिरामीहरू आगो ताप्दाखेरि नै जलन भएर चाहिँ नि आइरहनु भएको छ। दैनिक रूपमा 2 देखि 5 जनासम्मको दरमा चाहिँ अहिले बिरामीहरू आइरहनु भएको छ। सबभन्दा मुख्य कुरा नै जलनको बिरामी चाहिँ नि एकदम समयमै अस्पताल पुगेर चाहिँ उपचार लिनुपर्ने हुन्छ। हामी कहाँ 77 जिल्लाबाट चाहिँ बिरामीहरू आउनुहुन्छ र यसमा पनि विशेष गरेर तराई भेगबाट अलि धेरै बिरामीहरू आउनुहुन्छ भने यो पश्चिम, सुदूरपश्चिम भेगबाट पनि धेरै बिरामीहरू आउनुहुन्छ। आगोले पोलेर हुने जलन र तातो पानीले हुने जलन सबभन्दा धेरै आउनुहुन्छ भने त्यसपछि केमिकलबाट हुने जलन, करेन्टबाट हुने जलन यस्तो बिरामीहरू चाहिँ अलिक कम नै हुनुहुन्छ। धेरैजसो बिरामीहरूले त प्राथमिक उपचार नै पाउनु भएको हुँदैन, होइन? र अब प्राथमिक उपचार बिना नै अस्पताल आउने पनि गरेको धेरै बिरामीहरू चाहिँ नि पाएको छौँ। र अब प्रपर रूपमा चाहिँ प्राथमिक उपचार गर्ने ठाउँ नभए पनि जलन हुने बित्तिकै चाहिँ नि पहिला आफूलाई चाहिँ नि त्यो जलनबाट, आगोबाट चाहिँ आफूलाई टाढा राख्ने र पोलेको भागमा चाहिँ नि तुरुन्तै एउटा नर्मल पानीले चाहिँ नि, धाराको पानीले चाहिँ कम्तीमा पनि 20 देखि आधी घन्टासम्म चाहिँ नि चिसो पानीमा, चिसो नभनौँ, नर्मल नै धाराको पानीमा चाहिँ नि सेलाउने गऱ्यो भने चाहिँ त्यसले जलन अलिक गहिरो हुनबाट चाहिँ नि रोक्छ र त्यसो गहिरो हुनबाट रोक्ने बित्तिकै यसको चाहिँ उपचार प्रक्रिया पनि छिटो हुन जान्छ र बिरामी छिटै निको हुन सम्भावना बढेर जान्छ। आगोले पोलिरहेको छ भने त्यो ठाउँबाट टाढा छुट्टिनु पर्यो, कपडाहरूमा आगो लागेको छ भने त्यसलाई पहिला हटाउनु पर्यो र त्यसो गरिसकेपछि चाहिँ नि हजुरको मैले अघि भनेको जस्तै धाराको पानीमा कम्तीमा पनि आधी घन्टासम्म चाहिँ नि पानीले भिजाउनु चाहिँ नि उपयुक्त हुन्छ। हजुर तत्काल। र त्यसपछि चाहिँ नि हजुरको कुनै पनि प्लास्टिक अथवा सफा कपडाले चाहिँ नि घाउलाई चाहिँ नि छोपेर तुरुन्तै नजिकको अस्पतालमा चाहिँ नि जानुपर्ने हुन्छ। चाहिँ हामीले मुख्य दुईवटा कुरामा ध्यान दिनुपर्छ प्राथमिक उपचारमा। एउटा चाहिँ नि फ्लुइड रिससिटेसन भन्छौँ। छाला जाने बित्तिकै शरीरबाट चाहिँ नि धेरैभन्दा धेरै पानीको मात्राहरू चाहिँ बाहिर जाने हुँदाखेरि त्यसको लागि चाहिँ नि उहाँहरूले चाहिँ नि नर्मल सलाइन अथवा रिङ्गर ल्याक्टेट भन्छौँ, त्यो चाहिँ नि पाउनुपर्ने हुन्छ। बेसिक गरेर नर्मल सलाइन चाहिँ नि उहाँहरूले प्राथमिक उपचार गर्दाखेरि एउटा नसा खोलेर नर्मल सलाइन पनि चढाएर पठाइदिनु भयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ। र दोस्रो कुरा भनेको जलनमा धेरै पीडा हुने भएको हुनाले पेन म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। अब सबभन्दा पहिला हामीले उहाँहरूको चाहिँ नि एसेसमेन्ट नै गर्छौँ, होइन? कति प्रतिशत जलेको छ, कति भाग गहिरो छ, कति भाग चाहिँ सुपरफिसियल छ भन्ने कुरा चाहिँ हुन्छ। र त्यसपछि चाहिँ हामीले त्यसै गरी फ्लुइड म्यानेजमेन्ट, पेन म्यानेजमेन्टमा लाग्छौँ र क्रमशः त्यसपछि चाहिँ अब उहाँलाई ड्रेसिङ गर्नुपर्ने अथवा अपरेसन कोठामा लगेर नै घाउहरू सफा गर्नुपर्ने हुनसक्छ। र धेरै गहिरो जलन भएको अवस्थामा चाहिँ नि अपरेसन कोठामा गएर पछि छाला प्रत्यारोपण गर्नुपर्ने अवस्था पनि आउन सक्छ। 40% भन्दा धेरै जलन हुने बित्तिकै चाहिँ नि बिरामीहरूको मृत्युदर एकदमै उच्च भएर आउँछ र मतलब निको हुने सम्भावनाहरू अलिकति कम भएर जान्छन्। त्यो भएको हुनाले चाहिँ नि यो जलन चाहिँ 90% जलन हुनु भनेको चाहिँ यो बिरामी बाँच्ने सम्भावना एकदमै कम हुने देख्छौँ, होइन? र त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँहरूको उपचार भनेको चाहिँ नि बिरामीलाई बचाउनुभन्दा पनि उहाँहरू बाँचेसम्मको अवस्थालाई चाहिँ नि एउटा दुखाइ नहुने र आराम तरिकाले चाहिँ नि बस्ने व्यवस्था चाहिँ गर्छौँ। सम्पूर्ण रूपमा पूर्ण उपचारको चाहिँ नि व्यवस्था रहेको छ अस्पतालमा। अस्पतालमा उपचार हुन नसकेर अथवा नेपालमा जलनको उपचार हुन नसकेर विदेशमै जानुपर्ने अवस्था अहिले छैन। सबभन्दा पहिला त यो केन्द्रीकृत नभएर सबै प्रदेशहरूमा चाहिँ एउटा एउटा जलन अस्पतालको चाहिँ परिकल्पना हुनु पर्यो, होइन? तर यसो भन्दै गर्दाखेरि यो त्यति सजिलो कुरा पनि छैन। नेपालमा प्लास्टिक सर्जरीको सर्जनहरूको सङ्ख्या आफैमा कम भएको अवस्थामा प्रत्येक प्रदेशमा एक एकजना प्लास्टिक सर्जन पुग्नुहुन्छ भन्ने पनि त्यति सजिलो कुरा पनि छैन। र यसमा हजुरको जनशक्ति उत्पादनदेखि लिएर एउटा प्राथमिक उपचारको चाहिँ नि ट्रेनिङहरू चाहिँ दिनु आवश्यक देखिन्छ। प्रत्येक अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा, प्रादेशिक अस्पतालहरूमा चाहिँ नि जलनको चाहिँ नि प्राथमिक उपचारको लागि मात्रै भए पनि एउटा त्यहाँको स्टाफहरूलाई ट्रेनिङ दिन चाहिँ नि जरुरी देखिन्छ। जनशक्ति उत्पादनमै जोड दिनुपर्छ। नेपालमा अब प्लास्टिक सर्जरीको अब धेरै विधाहरू हुन्छ, होइन? अब आगोले पोलेको बिरामीको नि उपचार हुन्छ, त्यसपछि हुने अपाङ्गताहरूको, जन्मजात अपाङ्गताहरूको उपचार, क्यान्सर ट्युमरको उपचारहरूदेखि लिएर हजुरको भइरहेको मान्छेलाई अझ राम्रो पार्ने कस्मेटिक उपचारहरू पनि प्लास्टिक सर्जरी अन्तर्गत नै पर्छ। अब हुन त यो एउटा एकदमै ठुलो सम्भावना बोकेको चाहिँ नि फिल्ड छ र नेपालमा अहिले बिस्तारै कस्मेटिक सर्जरीको लागि पनि अलिकति चाहिँ नि मान्छेहरूमा एउटा अवेरनेस बढेको देखिन्छ। सायद बिस्तारै भविष्यमा बिरामीको सङ्ख्याहरू पनि बढ्दै गएको खण्डमा चाहिँ नि सायद चिकित्सकहरूलाई पनि प्लास्टिक सर्जरी नै रोज्नको लागि चाहिँ अलिकति उत्सुक हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। हाम्रो अस्पतालमा चाहिँ जलनको उपचारको लागि हामी पूर्ण रूपले सक्षम छौँ, हैन। हामीसँग चाहिँ हजुरको वार्डहरूदेखि लिएर ड्रेसिङ रुमहरूदेखि लिएर आइसियु, भेन्टिलेटर समेत सबैको चाहिँ सुविधाहरू छ। त्यो भएको हुनाले चाहिँ हामी यहाँ आएको बिरामीहरूलाई चाहिँ नि कहीँ पनि रिफर गर्ने गर्दैनौँ। छाला भनेको हाम्रो शरीरमा चाहिँ नि एउटा प्रोटेक्टिभ लेयर हो। यसले चाहिँ नि बाहिरबाट इन्फेक्सन हुन पनि जोगाउँछ भने हाम्रो शरीरभित्र भएको पानीहरूलाई चाहिँ नि बाहिर फाल्ने, नराम्रो पानी बाहिर फाल्ने अथवा मोइस्चराइजरलाई चाहिँ भित्र सोस्ने काम पनि छालाले गर्छ। र छाला नहुने बित्तिकै चाहिँ हजुरको जलन भइसकेपछि चाहिँ नि शरीरमा भएको पानीहरू चाहिँ नि यो बाहिर निस्केर चाहिँ नि कोषहरूमा चाहिँ कोषबाट बाहिर निस्केर चाहिँ नि फैलिएर यो चाहिँ नि धेरैभन्दा धेरै पानीहरू चाहिँ नि शरीरबाट बाहिर जाने भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ नि फ्लुइड रिससिटेसन चाहिँ एकदम जरुरी हुन्छ। पानी त जहाँ पनि पाइने कुरा भइ नै हाल्यो, होइन। हजुरले प्लेन वाटर नै खाँदाखेरि हुन्छ, जस्तो यो नर्मल सलाइन नै चाहिन्छ भन्ने छैन। बगिरहेको पानी चाहिँ सबभन्दा बेस्ट हो र बगिरहेको पानी उपलब्ध हुन नसकेको खण्डमा भाँडोमा पनि बाल्टिनमा पनि पानी राखेर डुबाएर राख्न सकिन्छ। जलेको बिरामीले अब गर्नै नहुने कुरा भनेको हजुरको सबभन्दा पहिला त हामी यो अरू कुनै पनि आयुर्वेदिक औषधिहरू, होइन, माटोको लेपहरू, मन्जन, गोलबेडा यस्तो चाहिँ नि लगाउन चाहिँ हामीले छोड्नुपर्छ। यो माटोको प्रयोगहरू गर्दाखेरि यिनीहरू चाहिँ नि अलिक फोहोर कुराहरू हुने भएको हुनाले चाहिँ नि बिरामीलाई इन्फेक्सनको चान्स चाहिँ नि बढाएर जान्छ। जलन भएको बिरामीलाई पहिला नै इन्फेक्सन हुने धेरै सम्भावना हुन्छ। त्यसमा पनि यस्तो फोहोर पदार्थ, दूषित पदार्थहरूको प्रयोगले चाहिँ नि त्योलाई झन् जटिलता चाहिँ नि निम्त्याउन सक्छ। फोहोर कुराहरू अरू कुराहरू लगाउने बित्तिकै घाउमा चाहिँ इन्फेक्सन हुने सम्भावना हुन्छ। इन्फेक्सन हुनु भनेको त्यो भइरहेको जलन चाहिँ अझै गहिरो रूपमा चाहिँ नि हुनु हो र गहिरो रूपमा हुँदाखेरि आफै निको हुने घाउहरूलाई पनि पछि चाहिँ छाला प्रत्यारोपण गर्नुपर्ने अवस्था आउन सक्छ। भन्न खोजेको अपरेसन नगर्नुपर्ने घाउ पनि इन्फेक्सनको कारणले चाहिँ नि पछि छाला प्रत्यारोपण गर्नुपर्ने हुनसक्छ। मुख्य कुरा त अब चिसोबाट बच्नको लागि नै न्यानो हुनको लागि चाहिँ नि हिटरहरू प्रयोग गर्ने, आगोहरू बाल्ने, खुला आगोहरू बालेर ताप्ने, त्यस्तो कारणले गर्दाखेरि नै जलन धेरै भएको पाइन्छ। र अब यसमा मुख्यतया अझ आगो जाडोको बेलामा आगो ताप्दाखेरि तराईमा हजुरको त्यो घुर बाल्ने भन्ने एउटा सिस्टम हुँदो रहेछ, त्यो ताप्दाखेरि पनि धेरै मान्छेहरूलाई चाहिँ जलन हुन्छ। म आगो ताप्दाखेरि पनि हजुरहरूलाई के भन्न चाहन्छु भन्दा यदि आगो ताप्नु छ भने कहिले पनि पछाडि ढाड फर्काएर नबसिदिनुहोस्। पछाडिबाट कतिखेर जलन सुरु भइसकेको हुन्छ थाहा छैन। आगो ताप्दा जहिले पनि आफ्नो अनुहार आगोतिर फर्काएर चाहिँ ताप्नुपर्छ भने हजुरहरू जस्तो घाम तापिराख्नु भएको छ भने चाहिँ ढाड फर्काएर ताप्ने गरिदिनुहोस्, होइन। घाम नै पनि दिउँसो बसेर आफ्नो अनुहार अगाडि राख्दाखेरि चाहिँ फेसियल सनबर्नहरू हुने सम्भावना हुन्छ भने ढाड फर्काएर घाम ताप्नुभयो भने त्यो सम्भावना हुन्न। सो घाम ताप्दा ढाड फर्काएर ताप्ने र आगो ताप्दा मुख फर्काएर ताप्ने गर्नुपर्छ। करेन्ट लागेको बिरामीलाई सबभन्दा पहिला त करेन्टबाट चाहिँ नि हटाउनु पर्यो, होइन। र करेन्ट लाग्दाखेरि हजुरको एउटा एन्ट्री पोइन्ट र एक्जिट पोइन्ट भन्ने दुईवटा घाउहरू हुन्छ। त्यो चाहिँ नि हजुरको करेन्ट लागिसकेपछि शरीरको पुरै भित्री भागहरूमा पनि त्यो करेन्ट चाहिँ इलेक्ट्रिसिटी पास हुने हुनाले बाहिरबाट हामीले जत्रो घाउ देख्छौँ पछि चाहिँ नि त्यो भित्रपट्टि चाहिँ नि अझ धेरै समस्या भएको हुनसक्छ। यसले चाहिँ भित्री अङ्गहरूमा पनि समस्या पार्न सक्छ। करेन्ट लागेको मान्छेलाई कहिले पनि त्यो आत्तिएर आफ्नो हातले गएर चाहिँ नि समात्नुहुन्न। करेन्ट लागिरहेको छ भने सबभन्दा पहिला त आफूले त्यो मेन स्विचहरू चाहिँ बन्द गर्न सकिन्छ भने त्यतातिर लाग्नु पर्यो, अथवा त्यो भएन भने पनि एउटा काठ जस्तो करेन्ट नलाग्ने सामानहरूले चाहिँ नि काठले चाहिँ नि त्यो करेन्ट लागिरहेको बिरामीलाई करेन्टबाट चाहिँ नि टाढा छुटाउनु पर्ने हुन्छ। एउटा नसकिएको घटना चाहिँ हजुरको यो तराईको एकजना महिला हुनुहुन्थ्यो। अरूले चाहिँ नि जानाजान आगो लगाइदिएर आउनुभएको थियो, घरेलु हिंसाबाट पीडित हुनुहुन्थ्यो र उहाँ 90% नै जलेको थियो।
र हामीले उहाँलाई इमर्जेन्सीमा रिसिभ गरेर सबै कुरा म्यानेजमेन्ट गरेर ड्रेसिङ गरिसक्दाखेरि बिरामी चाहिँ नि टेबलमै बित्नु भएको थियो। त्यो चाहिँ नि मलाई एकदमै एउटा दुःखद घटना लाग्छ। भने सुखद घटनाको कुरा गर्नुपर्दा एउटा लगभग 90% नै जलन भएको एकजना बिरामी आउनुभएको थियो यहाँ हाम्रो चाँगु नारायणको, र उहाँलाई पनि सुरुमा आउँदाखेरि चाहिँ बाँच्नुहुन्छ भन्ने कुनै पनि आशा थिएन हामीमा। तर आइसियुमा राखेर लगभग 2 महिना जति चाहिँ उपचार गरिसकेपछि चाहिँ नि उहाँपछि आफ्नै खुट्टामा उभिएर हिँडेर चाहिँ नि डिस्चार्ज हुनुभएको थियो। यो सम्झिँदाखेरि चाहिँ खुसी लाग्छ। सबभन्दा पहिलो कुरा त जलनको उपचारभन्दा पनि जलन हुन नदिनलाई यसको रोकथाममा चाहिँ नि ध्यान दिनुपर्छ। यसको लागि जनचेतनाको चाहिँ मुख्य भूमिका हुन्छ भने जलन भइसकेपछि चाहिँ नि एउटा प्राथमिक उपचार गर्नको लागि पनि यो सबैमा एउटा जनचेतनाको आवश्यकता पनि हुनु पर्यो, सुरुमा के गर्ने भनेर। र त्यसपछि स्वास्थ्य चौकीहरूमा पनि एउटा ड्रेसिङ गर्ने, कसरी ड्रेसिङ गर्ने, कि पेन म्यानेजमेन्ट कसरी गर्ने, फ्लुइड म्यानेजमेन्ट कसरी गर्ने भन्ने बेसिक कुराहरूको चाहिँ एउटा जानकारी उहाँहरूलाई पनि ट्रेनिङहरू दिन सकिन्छ भने। त्यसै गरी अवेरनेसको लागि चाहिँ नि हजुरको विभिन्न मिडियाहरूबाट चाहिँ नि रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूमा पनि जलनबाट कसरी बस्ने भन्ने कुरा सन्देशमूलक प्रसारणहरू पनि दिन सकियो भने जलनको उपचार, जलन भइसकेपछि यो उपचार एकदम महँगो पनि छ, लामो पनि छ र निको भइसकेपछि पनि जिन्दगीभर हजुरको दाग लिएर बस्नुपर्ने अथवा शरीरको कुनै भाग चाहिँ पछि खुम्चेर आउने, अपाङ्गता चाहिँ हुने भएको हुनाले यो आफैमा एउटा एकदमै महँगो र लामो र शारीरिक, मानसिक र आर्थिक बोझबाट चाहिँ गुज्रिनुपर्ने भएको हुनाले चाहिँ नि कम्तीमा पनि हजुरको नेपाल सरकारले यसलाई चाहिँ नि अरू रोगहरू जस्तै गरी क्यान्सर पीडितहरूलाई वा मृगौला रोगीहरूलाई चाहिँ उहाँहरूले क्याटेगोराइज गरेर चाहिँ नि एउटा सेवा सुविधाहरू दिनुहुन्छ। त्यसलाई जलनलाई पनि यो एउटा क्याटेगोरीमा राख्न चाहिँ पर्छ जस्तो लाग्छ। अब जलनको उपचारमा हजुरको अपरेसन खर्च त हाम्रो एकदमै नोमिनल नै छ र अलि गरिबहरूलाई त हामीले फ्री नै पनि गर्छौँ भने हजुरको यसमा खर्चको कुरा गर्दाखेरि चाहिँ नि ड्रेसिङ मटेरियलहरूको कुरा गर्दा अत्याधिक महँगो हुने गर्छ र त्यसपछि हजुरको अरू खर्चहरूमा एन्टिबायोटिक्सहरूदेखि लिएर अरू पेन मेडिकेसनहरूदेखि लिएर चाहिँ नि अरू अन्य खर्चहरू आउन सक्छ। हजुर 1.5 लाखदेखि 3 लाखसम्म खर्च हुन सक्छ हाम्रो हस्पिटलमा चाहिँ। अब हामी कहाँ चाहिँ हजुरको एकदमै न्यून शुल्कमा चाहिँ उपचार गर्छौँ होइन, र धेरैजसो ड्रेसिङ मेटेरियलहरू चाहिँ नि बाहिरबाट पनि आउने गर्छ। यो चाहिँ इन्टरप्लास्ट जर्मनी फाउन्डेसन भन्ने संस्थाको सहयोगमा सञ्चालित अस्पताल भएको हुनाले चाहिँ नि हामीले एकदमै न्यून शुल्कमा उपचार दिन चाहिँ सम्भव छ। नेपाल सरकारसँग नै रिक्वेस्ट गर्न चाहन्छु कि जलन एकदमै भयावह अवस्थामा छ। वार्षिक रूपमा चाहिँ हजुरको 60-70 हजारजना चाहिँ पोलिनुहुन्छ होइन, 2300-2400 जनाको चाहिँ मृत्यु भएको हुन्छ भने यस्तो भयावह अवस्थालाई चाहिँ सरकारले पनि मनन गरेर जलनको उपचारको लागि एउटा अक्षय कोष स्थापना गर्न चाहिँ एकदमै जरुरी छ। किन भन्दा जलन हजुरको धेरैजसो महिलालाई, बालबालिकालाई र आर्थिक अवस्था एकदम कमजोर भएको समुदायमा चाहिँ धेरै हुने गरेको हुनाले तुरुन्तै उपचार पाउनुपर्छ बिरामीले भन्ने हिसाबले एउटा जलन अक्षय कोष स्थापना हुनु एकदमै जरुरी छ।